टिस्टा नदी साथीहरू, टिस्टा नदी हेर्नुहोस् तपाईँहरू। नमस्कार सबै। र अहिले हामी अर्ग्यानिक पाउडरले भरिपूर्ण भएको यो बाटो सेल्पु बजार हो। सेल्पु बजारको दोकानहरू सबै अब नाङथिङ पोखरीको यो सुन्दर यो हो आलडाँडा। नमस्कार सबै दर्शकवृन्दहरूमा, कस्तो हुनुहुन्छ तपाईँहरू? आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छु। र साथीहरू, अहिले चाहिँ 12 बजेर 52 मिनट भइसकेको छ र हामी चाहिँ अहिले ओत्लाबारीबाट फर्किरहेको। र आज चाहिँ हाम्रो गाडीमा बजरी लोड भएको छ र मसँग चाहिँ अभिनय भाइ पनि छ। र अहिले चाहिँ यो बजरी लगेर हामी ठाम डाँडा जानेछौँ। र तपाईँहरू भिडियोलाई फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गरिदिनु होला। त्यस्तो प्रकारले युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। म अहिलेको लागि भिडियोलाई अगाडि बढाउन चाहे। भिडियो अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, लाइक सेयर फलोको पनि अपेक्षा राख्दछौँ र भिडियो हेर्दै गर्नुहोस्।
म घर जाँदैछु। ओइ।
यो हो टिस्टा नदी साथीहरू, टिस्टा नदी हेर्नुहोस् तपाईँहरू, अवलोकन गर्नुहोस् टिस्टा नदीलाई। ब्युटिफुल टिस्टा। उयो पाउडर। अब यहाँ आउँछ उकालो हरङ रङ हो। यो सेल्पु बजार हो। सेल्पु बजारको दोकानहरू सबै अब धुलै धुलो हुन्छ। त्यसरी पछिबाट धुलोले खेदेर आउँदा फेरि धुलै धुलो। सिङ्गाडा खाऊ है धुलोसँग। नाङथिङ पोखरीको यो सुन्दर तस्बिर हजुरहरूलाई मैले मेरो फोनमा कैद गरेर देखाइरहेको छु। हेरेर एक लाइक एक सेयर चाहिँ हान्नु होला, नत्र भने चाहिँ भोलिको घाम हेर्न नपाउला। यो हो आलडाँडाको दृश्य। यहाँनिर चाहिँ उतल टेन्टहरू बनाएको रहेछ, हट हाउस। दामी छ दामी। यो हावा सरर सरर गर्दैछ। यो गाडी बिग्रेको अवस्था। यो आलडाँडाको बाटो हजुरहरूले हेरिराख्नु भएको छ।
सेल्पु माथितिरको आलडाँडा भन्ने तपाईँहरू चिन्नुहुन्छ होला। र यो चाहिँ हो सिन्कुनाको बोट। यसलाई खायो भने हुन्छ बिमारको फेदबाट नै चट चट। तितो भएर तपाईँहरू मुख बिगार्नुहुन्छ, भ्वाक भ्वाक। खानुपर्छ यसलाई चिया खाएको जस्तो सुरुप सुरुप। तातो खाँदा फेरि हुन्छ हुरुप हुरुप। जिब्रो पोलेर तपाईँहरू हुन्छ हुरुक हुरुप।
टोइलेटमा गएर मुत्नुपर्छ तुरुप तुरुप।
यो चाहिँ हो भ्यू टावर, यहाँबाट भ्यू हेर्ने बनाएको भ्यू टावर। भ्यू टावर अहिले बन्द रहेछ। एकपल्ट मलाई चढ्नु चाहिँ मन थियो खुल्ला भएदेखि। यहाँबाट कुनै दिन तपाईँहरूलाई भएछ भने म भ्यू देखाउने छु दर्शकवृन्दहरू, तपाईँहरू निराश नहुनु होला। अहिले चाहिँ हामी फाइनली यो हो आलडाँडाको चौरास्ता। यहाँबाट चारपट्टि पाँचपट्टि जाने रस्ता छ। तपाईँहरू यो सिधा म आउँदै गरेको बाटो माना जाने बाटो हो, माना खरसाङ। उँधो जानुभयो भने तपाईँहरू राइट साइड जानुभयो भने राइट, यहाँबाट राइट टर्न लिनुभयो भने तपाईँहरू लाटपञ्चर, उता गयो भने आलडाँडा सिधै त्यो रफ बाटो। यता ओह्रालो चाहिँ म चाहिँ अब सेल्पुपट्टि झर्दैछु। यहाँ चाहिँ मान्छेहरू पनि बसेर एकदम मनोरञ्जन लिइरहेको छ। यहाँ होमस्टेहरू पनि छ, होमस्टेमा तपाईँहरू आउँदा पनि सक्नुहुन्छ। यो चाहिँ हो हट हाउस, तपाईँहरूलाई थाहा छैन होला। यहाँभित्र फुलहरूको खेतीहरू गरिन्छ, तपाईँहरूलाई याद राख्नु होला, तपाईँहरू पनि यस्तै बनाउनु होला। तर यो कुरो कसैलाई नभन्नु नि फेरि। ओ, यो कुरा त भन्ने भएन नि, होइन र? आजको यात्रा हाम्रो यहीँनिरै अन्त भएको छ हो। र फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। त्यति बेलासम्मको लागि हवस् त, टाटा, बाई बाई।